रूपन्देहीको तिलोत्तमा नगरी वार्ड नम्बर 1 मा अवस्थित दुर्गा वैदिक परमानन्द सन्यास आश्रम रूपन्देही जिल्लाकै नमुना धार्मिक धरोहर देवीस्थान तिलोत्तमा शक्तिपीठका रूपमा स्थापित भएको छ। बुटवलबाट 6 किलोमिटर दक्षिण, सिद्धार्थ नगरीबाट 22 किलोमिटर उत्तर, नयाँमिल चोकबाट नजिकै जनसेवा क्लबदेखि 300 मिटर पूर्वमा अवस्थित यो धरोहर आद्य जगद्गुरु शंकराचार्य परम्परामा दीक्षित राष्ट्र सन्त स्वामी परमानन्द सरस्वतीका शिष्य स्वामी विवेकानन्द सरस्वतीको संरक्षकत्वमा सञ्चालित छ।
दुर्गा वैदिक परमानन्द सन्यास आश्रम एवं तिलोत्तमा शक्तिपीठ भित्र स्थापित नर्मदेश्वर शिव मन्दिर सँगै 108 शिवलिङ्गको दर्शन सम्पूर्ण विश्वमा रहेका समस्त आध्यात्मिक क्षेत्रका भक्तजनहरूले एकपटक अवश्यमेव यो पवित्र भूमिमा आई आफ्नो जीवनको उद्धारको साथसाथमा र आध्यात्मिक चिन्तन, आध्यात्मिक क्षेत्र के हो भन्ने कुरालाई बुझेर आफ्नो जीवनको उद्धार गर्नुहुनेछ। सम्पूर्ण विश्वका भक्तजनहरूलाई मैले यो निवेदन गर्दछु, एकपटक अवश्य नै सबै यो क्षेत्रको दर्शन गर्न आउनुहुनेछ।
वैदिक सनातन धर्मको संरक्षणका लागि स्थापित यो आश्रममा 108 शिवलिङ्ग सहितको नर्मदेश्वर शिव मन्दिर, दुर्गा माताको मन्दिर, 108 शालग्राम सहितको राधाकृष्णको मन्दिर, अष्टवासुकी नागको मन्दिर, हवन कुण्ड, 108 पिपल रहेका छन्। भगवान विष्णुकै स्वरूप मानिने पिपलको वृक्ष यहाँको गहना नै हो। झण्डै 14 कट्ठा क्षेत्रफलभित्र रहेको आश्रममा दुर्गा वैदिक संस्कृत विद्यापीठ समेत सञ्चालनमा रहेको छ। 90 जना बाल बटुकले अध्ययन गर्ने विद्यापीठ प्राचीन गुरुकुल शिक्षा प्रणालीको संरक्षण गर्ने महत्वपूर्ण केन्द्रबिन्दु हो। यसै गुरुकुलमा अध्ययन गर्ने बटुकहरूको वेदका मन्त्र उच्चारण गर्ने सामर्थ्य लोभलाग्दो छ। दुर्गा पञ्चायतन मन्दिरले समेत परिचित यो धरोहरमा श्रावण महिना, महाशिवरात्रि, नवदुर्गा, कृष्ण अष्टमी, परमानन्द गुरु स्मृति भण्डारा, अक्षय तृतीया, गुरु पूर्णिमा जस्ता महत्वपूर्ण दिनहरूमा लाखौं भक्तजनहरूको उपस्थिति रहन्छ। नियमित पूजा आराधना, दैनिक रुद्राभिषेक, भजन कीर्तन लगायत मानव जीवन उपयोगी कर्महरू हुने यो ऐतिहासिक धार्मिक धरोहरमा उपस्थित भई मानव जीवनलाई सार्थक बनाऊ। प्रदेश नम्बर 5 को महत्वपूर्ण धार्मिक गन्तव्यको रूपमा परिचित यो धाममा एकपटक प्रत्येक नेपाली आउने पर्ने ठाउँ, टाढा टाढाबाट आउने भक्तजनको लागि खाने बस्ने राम्रो प्रबन्ध रहेको छ। यसको विकास र उन्नतिमा राज्यको ध्यान मात्र पुग्न सक्यो भने प्रदेश नम्बर 5 कै राम्रो धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ।